अगाडि के भयो के भएन त्यतातिर म धेरै जान चाहन्न। अब सबैले आफ्ना विचार विश्लेषण दृष्टिकोणको आधारमा काम गर्ने हो। त्यस कारणले अब म चाहिँ इतिहासका घाउ कोट्याएर होइन, त्यसमा चाहिँ त्यो खाता कोट्याउने पक्षमा पनि म छैन, त्यतातिर म जान चाहन्न। आज म यहाँहरूसँग के भन्न चाहन्छु भने यहाँहरूले जुन सूत्रबद्ध रूपमा आफ्ना मागहरूलाई अघि सार्नुभएको छ, यी मागका बारेमा, प्रत्येक मागका बारेमा म चाहिँ यो दृष्टिकोणको साथमा कि मिडिया र मिडिया हाउसहरूले जुन समस्या भोगिरहेका छन् ती समस्याको समाधान हुनुपर्छ भन्ने मान्यताका साथमा यी विषयमा छलफल गरिकन एउटा चाहिँ सुव्यवस्थित प्रस्ताव दृष्टिकोणका साथमा म यहाँलाई छलफलका निम्ति आमन्त्रण गर्नेछु र त्यति बेला म यहाँहरूलाई यहाँहरूका प्रत्येक विषयमा के गर्न सम्भव छ, के गर्न सम्भव छैन, के तत्काल सम्भव छ, के अलिकति समय लागेर सम्भव छ भन्ने विषयमा म बताउनेछु। र म यहाँहरूलाई के आशा अनुरोध गर्न चाहन्छु भने यहाँहरूले त्यो चाहिँ कुनै हाम्रो सामर्थ्य, हाम्रो पहुँच, हाम्रो दायराभन्दा बाहिर, परिस्थिति काबुभन्दा बाहिर पुग्यो भने यहाँहरूले नठान्नुहोला। यसतर्फ आर्थिक समृद्धितर्फ हामी केन्द्रित हुने हो भन्ने कुरा हामीले भन्दै आयौँ। तर बिचमा चाहिँ खास गरी जुन प्रकारको राजनीतिक सङ्क्रमणको स्थिति देखा, सङ्क्रमणकालीन अवस्था विभिन्न ढङ्गले देखा भयो राजनीतिमा र अस्थिरताका चाहिँ परिदृश्यहरू देखा पऱ्यो, त्यसले गर्दाखेरि हामीले चाहेको जसरी चाहिँ समृद्धिको यात्रा तय गर्न सम्भव भएको छैन। त्यस कारणले अब अहिले हामीले चाहेको कुरा के छ त भन्दाखेरि सापेक्षित रूपमा राजनीतिक स्थायित्व र सापेक्षित रूपमा आर्थिक सामाजिक रूपान्तरणका एजेन्डाहरूलाई अगाडि बढाउने र मुलुकलाई समृद्धितर्फ डोरेर लिएर जाने, यसतर्फ हाम्रो ध्यान केन्द्रित हुनुपर्छ भन्ने सरकारको सोच हो। स्थिरता स्थायित्वको सन्दर्भमा हामी अब भर गर्न सक्ने ठाउँमा आइपुगेका छौँ। अब यो स्थायित्वलाई, यो स्थिरतालाई समृद्धितर्फ अगाडि बढ्नका निम्ति एउटा महत्त्वपूर्ण माध्यमको रूपमा यसलाई हामी लिएर जानुपर्छ भन्ने मलाई लाग्छ। यहाँहरूको मिडियाको पनि त्यही खालको भूमिका रहोस् भन्ने म राख्न चाहन्छु। जहाँसम्म अहिले मुलुकको आर्थिक अवस्थाको कुरा छ, म यहाँलाई धेरै मैले बताइरहनुपर्छ भन्ने लाग्दैन। यहाँले सूक्ष्म ढङ्गले अर्थतन्त्रका परिसूचकहरूलाई हेर्नुभएको छ, निहाल्नु भएको छ, विश्लेषण गर्नुभएको छ, ती चिजहरूलाई समाचारको विषय बनाउनु भएको छ, विश्लेषणको विषय बनाउनु भएको छ। म त्यतातिर जान चाहन्न, तर म यति चाहिँ भन्न चाहन्छु कि हामी वास्तवमा हाम्रो देशको अर्थतन्त्रलाई यो शिथिलताको अवस्थाबाट गतिशील बनाउनु पर्ने, चलायमान बनाउनु पर्ने, उत्पादन रोजगारी वृद्धि गर्नुपर्ने र खास गरी उत्पादनका हरेक क्षेत्रको आत्मविश्वास र मनोबल उठाउनु पर्ने त्यस खालको अवस्था छ। र अहिले चाहिँ हामीले चाहिँ उत्पादन वृद्धिसँगै राजस्व वृद्धि र चाहिँ पुँजीगत खर्च गर्ने सामर्थ्य वृद्धि, व्यापार असन्तुलन जुन खालको रहेको छ हाम्रो, यो व्यापार असन्तुलनलाई अन्त्य गर्ने, त्यो चुनौतीको सामना गर्ने सामर्थ्य, यी यावत चिजहरूमा हामी एकसाथ ध्यान दिनुपर्ने अवस्था छ।